सबैलाई नमस्कार। डिसेम्बर 30, 2025मा हुन गइरहेको दोस्रो चरणको विशेष निर्वाचनको लागि आज हुन गइरहेको यो नेपाली मतदाता भाषा कार्यशालामा हार्दिक स्वागत छ। चाँडै मतदान गर्नुहोस्, घरबाट मतदान गर्नुहोस् वा व्यक्तिगत रूपमा मतदान गर्नुहोस्।
Go ahead, please.
आजको यो नेपाली मतदाता भाषा कार्यशाला सर्वसाधारणका लागि खुला छ र हामी यहाँ उपस्थित सबै सहभागीहरूलाई धन्यवाद दिन चाहन्छौँ। आजको प्रस्तुति नेपाली भाषामा मात्र रहनेछ। साथै जानकारीको लागि भन्न चाहन्छु कि यो कार्यशाला रेकर्ड गरिरहेको छ। यदि तपाईलाई केही भन्नु छ वा प्रश्न सोध्न छ भने कृपया हात उठाउने बटनमा थिच्नुहोस्। तपाई आफ्नो सन्देश र प्रश्नहरू लेखेर पनि पठाउन सक्नुहुनेछ। अनि प्रस्तुति समाप्ति भएपछि हामीसँग एक प्रश्नोत्तर सत्र हुनेछ जहाँ तपाईहरूका जिज्ञासाहरूको उत्तर दिइनेछ। तपाई धेरै सामुदायिक कार्यक्रमहरूमा र उत्सवहरूमा सहभागी हुन रुचाउनुहुन्छ भने हाम्रो ROV outreach booth पनि भ्रमण गर्न सक्नुहुन्छ। र थप जानकारीको लागि हाम्रो वेबसाइट https://vote.santaclaracounty.gov/getinvolved/outreach भन्ने वेबसाइटमा जान सक्नुहुनेछ। र फेरि एकपटक स्वागत छ र आशा गर्दछु कि तपाईहरूलाई यो कार्यशाला उपयोगी र जानकारीमूलक लाग्नेछ। सान्ता क्लारा काउन्टीमा मतदान गर्ने बारेमा थप जान्नको लागि मतदाता दर्ता कार्यकर्ताको वेबसाइटमा जानुहोस्। यहाँ तपाईले मतदाता दर्ता जानकारी, सान्ता क्लारा काउन्टीमा कसरी मतदान गर्ने, प्रारम्भिक मतदानका मितिहरू, मतदानका केन्द्रहरूको सूची, मतपत्र ड्रप अफ बक्सहरू र चुनावको रातको परिणामहरू पनि पाउन सक्नुहुनेछ। आज राति मैले भनेको सबै कुराहरू हाम्रो वेबसाइट www.sccvote.org मा उपलब्ध छ। अनि डिसेम्बर 30, 2025मा हुन गइरहेको दोस्रो चरणको विशेष निर्वाचनको बारेमा जानकारी लिनको लागि यहाँ पहिलो चिन्हले देखाएको ठाउँ जहाँ डिसेम्बर 30, 2025 स्पेसल रन अफ इलेक्सन अर्थात् डिसेम्बर 30, 2025 दोस्रो चरणको विशेष निर्वाचनमा क्लिक गर्न सक्नुहुनेछ। डिसेम्बर 30, 2025 विशेष दोस्रो चरणको निर्वाचन र यस मतपत्रमा के छ त? यो सान्ता क्लारा काउन्टीको मूल्याङ्कनकर्ताको कार्यालय आंशिक र अधुरो कार्यकालको छनौट गर्नको लागि हो र काउन्टी चार्टर अनुसार मूल्याङ्कनकर्ता जनताबाट निर्वाचित हुनुपर्दछ र परिणामस्वरूप दोस्रो चरणको निर्वाचन पनि हुन सक्छ। र मतदाताहरूको रूपमा दर्ता गर्ने अन्तिम मिति डिसेम्बर 15, 2025 हो। यदि तपाईले दर्ता गर्नुभएको छैन वा अन्तिम मतदानपछि आफ्नो ठेगाना परिवर्तन गर्नुभएको छ भने तपाईले www.vote.ca.gov मा अनलाइनमा गएर दर्ता गर्न वा आफ्नो ठेगाना परिवर्तन गर्न सक्नुहुनेछ। यदि तपाईले गल्ती गर्नुभएको छ भने प्रतिस्थापन पत्र अनुरोध पनि गर्न सक्नुहुनेछ र त्यही अनुरोध गर्नको लागि अन्तिम दिन डिसेम्बर 23, 2025 हो। यदि तपाईले आफ्नो नाम वा राजनीतिक दल परिवर्तन गर्नुभएको छ भने तपाईले मतदान गर्नु पुनः दर्ता गर्नु पर्दैन। तर यदि तपाईले आफ्नो ठेगाना वा रुचाइको भाषा मात्र परिवर्तन गर्न चाहनुहुन्छ भने तपाईले केवल मतदाता कार्य अनुरोध फारम VARF भर्नुपर्दछ। र थप जानकारीको लागि हाम्रो वेबसाइट www.sccvote.org मा जानुहोस्। द्विभाषी मतदाता छनौट ऐनका पत्रहरू। यो चुनावको दिनभन्दा 45 दिन अगाडि द्विभाषी मतदाता छनौट ऐन पत्रहरू डाक मार्फत पठाइनेछ। मेलरमा तपाईले विभिन्न भाषा अनुवादहरू सहित विशेष चुनावको बारेमा महत्त्वपूर्ण जानकारी पाउनुहुनेछ।
यदि तपाईले यस्तो पत्र पाउनु भएको छ भने तपाई मतदान गर्न योग्य हुनुहुन्छ। काउन्टी मतदाता सूचना गाइड CVIG। म तपाईलाई आज यो काउन्टी मतदाता सूचना मार्गदर्शिका अर्थात् CVIG को बारेमा संक्षेपमा जानकारी दिन चाहन्छु। यस मार्गदर्शिकामा तपाईले आफ्नो मतपत्रमा भएका उम्मेदवारहरू र विधेयकहरूको बारेमा विस्तृत जानकारी पाउन सक्नुहुनेछ। साथै कुन कुन मतदानका विधिहरू उपलब्ध छन्, आफ्नो मतपत्रमा छाप कसरी लगाउने र प्रारम्भिक मतदानका मितिहरू पनि पाउन सक्नुहुनेछ। काउन्टी मतदाता सूचना मार्गदर्शिका अंग्रेजी संस्करणमा सबै मतदाताहरूलाई हुलाक मार्फत पठाइएको छ र मतदाता दर्ता विवरण अनुसार द्विभाषी संस्करण पनि आवश्यक पर्ने मतदाताहरूलाई हुलाक मार्फत पठाइएको छ, जुन 5 भाषामा उपलब्ध छन्: चिनिया, अंग्रेजी, स्पेनिस, तागलग र भियतनामी। हामीले जुनसुकै चुनावमा भाग लिँदा सही जानकारी प्राप्त गर्नु अत्यन्तै महत्त्वपूर्ण हुन्छ। यसै सन्दर्भमा काउन्टी भोटर इन्फर्मेसन गाइड एक उपयोगी स्रोत हो, जसले हामीलाई उम्मेदवार, प्रस्ताव र मतदान प्रक्रिया सम्बन्धी सम्पूर्ण जानकारी दिन्छ। मतदानका विधिहरू, आफ्नो मतपत्रमा कसरी छाप लगाउने, प्रारम्भिक मतदानका मितिहरू हाम्रो यो वेबसाइट county voter information guide slash registrar of voters slash county of Santa क्लारामा गएर तपाईले CVIG पनि पढ्न सक्नुहुनेछ। र मतदान गर्नु अघि कृपया मतदानका निर्देशनहरू ध्यानपूर्वक पढ्नुहोला। सान्ता क्लारा काउन्टीको द्विभाषी मतपत्रहरू। हामी सकेसम्म धेरै भाषाहरूमा सहयोग गर्न चाहन्छौँ, जसमा द्विभाषी मतदान मतपत्र पनि पर्दछ। अहिले हामीसँग 9 भाषाहरूमा चिनिया, अंग्रेजी, हिन्दी, जापानी, खमेर, कोरियाली, स्पेनिस, तागलग र भियतनामीमा कागज, टचस्क्रिन र अडियो पत्रहरू उपलब्ध छन्। यसमा भाषा सहायता, अपाङ्गता भएका मतदाताहरूको लागि पहुँचयोग्य मतदानका जानकारी र उम्मेदवारहरूको सूची पनि समावेश छन्। हामीसँग प्रतिकृति कागजी मतपत्रहरू 5 भाषामा उपलब्ध छन्। ती हुन् गुजराती, पन्जाबी, नेपाली र तेलुगु र तामिलमा उपलब्ध छन्। र सबै मतदान केन्द्रहरूमा द्विभाषीहरूका लागि सहायता पनि उपलब्ध छन्। प्रत्येक योग्य मतदाताहरूलाई हुलाक मार्फत यो पत्र पठाइएको छ। प्रत्येक BBM packet भित्र तपाईले मतदानका मतपत्रका कार्ड, तपाईको मतपत्र फिर्ता गर्न निलो खाम, मतदानका जानकारी, BBM drop off box र मतदानका केन्द्रहरूका सूचीहरू र मैले मतदान गरे भन्ने स्टिकर पाउनुहुनेछ। र थप जानकारीको लागि यदि तपाईले खाममा हस्ताक्षर गर्न बिर्सनु भएको छ भने हुलाक मतपत्र BBM vote by mail टोलीले तपाईलाई सम्पर्क गरेर जानकारी दिनेछ। र चुनावमा तपाईको मतपत्र गणना हुनको लागि खामको पछाडि हस्ताक्षर गर्न महत्त्वपूर्ण छ। आफ्नो मतपत्र मेल मार्फत पठाउनुहोस्। तपाईले भरेको हुलाक मतपत्र निर्वाचनको दिन राति 8 बजे भित्र नै फिर्ता गरिसक्नुपर्ने हुन्छ वा निर्वाचनको दिन वा त्यस अघि नै हुलाक मार्फत छाप पोस्टमार्क लगाइसकेको हुनुपर्दछ। यदि मतपत्र निर्वाचनको दिन 7 दिनपछि मात्र प्राप्त हुन्छ भने त्यो गणनामा समावेश गरिने छैन। त्यसैले आफ्नो मतपत्र चाँडै खसाल्नुहोस् वा हुलाक मार्फत पठाउनुहोस् ताकि तपाईको मत पहिलो चुनावको रातमै गणनामा समावेश हुन सकोस्। र मतदान गर्नुहोस्, आफ्नो आवाज बुलन्द पार्नुहोस्। भोट बाई मेल मतपत्र मतपेटीमा खसालेर भोट गर्न सक्नुहुनेछ। मतदाताहरूले रजिस्ट्रारको कार्यालयमा रहेको कुनै पनि मतपेटीमा आफ्नो हुलाक मतपत्र खसालेर मतदान गर्न सक्नुहुनेछ। मतपेटीहरू सोमबार डिसेम्बर 8, 2025 देखि उपलब्ध हुनेछन्। मतपेटीका सूचीहरू www.sccvote.org भन्ने वेबसाइटमा गएर हेर्न सकिन्छ।
र मतदानका सम्बन्धी जानकारी फोन गरेर लिन 408-299-VOTE 8683 अथवा टोल फ्री नम्बर 866-430-VOTE 8683 मा सम्पर्क गरेर लिन सक्नुहुनेछ। सान्ता क्लारा काउन्टीको मतदान रजिस्ट्रारको कार्यालयमा मतदान गर्नुहोस्। सान्ता क्लारा काउन्टीको मतदाता रजिस्ट्रारको कार्यालयमा मतदान गर्नुहोस्। सान्ता क्लारा काउन्टीको ठेगाना 1555 बर्जर ड्राइभ, सान होजे, क्यालिफोर्निया 15112, भवन 2 नम्बर हो। र डिसेम्बर 8, 2025 देखि काउन्टरमा तपाईले गएर व्यक्तिगत रूपमा पनि मतदान गर्न सक्नुहुनेछ। र मतदान गर्ने समय साप्ताहिक दिनहरूमा बिहान 8 बजेदेखि साँझको 5 बजेसम्म रहनेछ भने डिसेम्बर 20, 21, 27 र 28 जुन सप्ताहान्तको दिन हो, ती दिनहरूमा बिहान 9 बजेदेखि 5 बजेसम्म रहनेछ। साथै चुनावको दिन पनि बिहान 7 बजेदेखि साँझको 8 बजेसम्म खुला रहनेछ। साथै क्रिसमसको दिनमा मतदाता रजिस्ट्रार कार्यालय र मतदानका केन्द्रहरू खुला रहनेछन्। कुनै पनि मतदान केन्द्रमा मतदान गर्नुहोस्। यस दोस्रो चरणको विशेष निर्वाचन सबै योग्य काउन्टी मतदाताहरूका लागि 38 मतदान केन्द्रहरू खुला रहनेछन्। शनिबार डिसेम्बर 20 निर्वाचनको दिनभन्दा 10 दिन अगाडि मतदानको लागि 19 मतदान केन्द्रहरू खुला रहनेछन् र क्रिसमसको दिन पनि यी मतदान केन्द्रहरू खुला रहनेछन्। शनिबार डिसेम्बर 27 निर्वाचनको दिनको भन्दा 3 दिन अगाडि मतदानको लागि थप 19 मतदान केन्द्रहरू खुला हुनेछन्। प्रारम्भिक मतदान गर्ने समय बिहान 9 बजेदेखि साँझको 5 बजेसम्म रहनेछ र खाजाको समयमा पनि यी मतदानका केन्द्रहरू खुला रहनेछन्। र थप जानकारीको लागि केही मतदान केन्द्रहरू बिहान 10 बजेदेखि साँझको 6 बजेसम्म मात्र खुला रहनेछन् भने निर्वाचनको दिन मतदान गर्ने समय बिहानको 7 बजेदेखि बेलुकाको 8 बजेसम्म रहनेछ। र हाम्रो वेबसाइट www.sccvote.org मा गएर यी मतदान केन्द्रहरूका बारेमा र सूचीहरूका जानकारीहरू लिन सक्नुहुनेछ। कुनै पनि मतदान केन्द्रमा मतदान गर्नुहोस्। व्यक्तिगत रूपमा मतदान गर्न चाहने मतदाताहरूले काउन्टीभरिका कुनै पनि एकमा आफ्नो स्थानीय मतपत्र मतदान मापन र प्रतिस्पर्धा गर्न सक्नुहुनेछ। मतदान केन्द्रहरूले समुदायका सबै सदस्यहरूलाई उनीहरूको भाषा, गतिशीलता, समयको सीमा, पहुँचयोग्य अपाङ्गता ज्ञान ADA का विचारहरू र अन्य सबै कारकहरूलाई ध्यानमा राखेर मतदान गर्न वैकल्पिक तरिकाहरू प्रदान गर्दछ। सबै मतदाताहरूका लागि पहुँचयोग्य मतदानका विकल्पहरू उपलब्ध छन्, जसमा टचस्क्रिन मतदान, अडियो मतदान, कर्बसाइड मतदान समावेश छन् भने द्विभाषीहरूका लागि द्विभाषी मतपत्रहरू र सहायता पनि उपलब्ध छन्। मतदाताहरूले अहिलेको अहिले नै पनि भोट गर्न तथा भोटको लागि दर्ता गर्न सक्नुहुनेछ। यसलाई कन्डिसनल भोटर रजिस्ट्रेसन अर्थात् सशर्त मतदाता दर्ता भनिन्छ। यदि तपाईको ठेगाना परिवर्तन भएको छ र मतदाता दर्ता कार्यालयमा परिवर्तन गर्नुभएको छैन भने मतदाता केन्द्रमा गएर परिवर्तन गर्न सक्नुहुनेछ। यदि तपाईले गल्ती गर्नुभयो भने तपाईले प्रतिस्थापन मतपत्रको लागि अनुरोध पनि गर्न सक्नुहुनेछ। र BVM vote by mail अर्थात् हुलाकबाट पठाइएको मतपत्र मतपेटीमा खसालेर पनि भोट गर्न सक्नुहुनेछ। चुनाव हुनुभन्दा 2 पूरा सप्ताह अघि मतदान केन्द्रहरू मतदानका लागि खुल्नेछन्। सुलभ मतदान। मतदानका केन्द्रमा सहयोग चाहिने मतदाताहरूको लागि मतदान केन्द्रमा कर्मचारीहरूसँग सहयोगको लागि अनुरोध पनि गर्न सकिन्छ। मतपत्रमा छाप लगाउन असमर्थ भएका मतदाताहरूले मतदानमा सहयोग गर्न 2 जनासम्म व्यक्तिगत व्यक्तिहरू ल्याउन सक्नेछन्।
अपाङ्गता भएका र अपाङ्गता नभएका मतदाताहरू जो काउन्टी मतदाता सूचना गाइडको अडियो रेकर्डिङ प्राप्त गर्न चाहन्छन् वा आफ्नो मतपत्रहरू स्वतन्त्र र निजी रूपमा पहुँच गर्न टाढाको पहुँचयोग्य बोटद्वारा मेल प्रणाली प्रयोग गर्न चाहन्छन्, उनीहरूले 408-299-8683 वा टोल फ्री नम्बर 866-430-8683 मा फोन गरेर सम्पर्क गर्न सक्नुहुनेछ वा उनीहरूले हाम्रो वेबसाइट www.sccvote.org/ravbm मा गएर पनि जान्न सक्नुहुनेछ। सुलभ मतदान। अडियो मतपत्र मतदान प्रयोग गर्न विकल्पको सहित टचस्क्रिन मतदान एडीए अनुरूप मसिनको साथ आउँछ। यो अनुरोधमा प्रत्येक मतदान केन्द्र र मतदाता रजिस्ट्रारको कार्यालयमा उपलब्ध छन्। टचस्क्रिन मतपत्रद्वारा मतदान गर्न अनुरोध गर्ने मतदाताहरूलाई टचस्क्रिन मेसिनमा आफ्नो मतपत्र प्रकार पहुँच गर्न मतदाता कार्ड जारी गरिन्छ। यस एकाइमा अडियो नियन्त्रण एकाइ प्रयोग गर्न वैकल्पिक एक मतपत्र प्रिन्टर भएको टचस्क्रिन मतदान मेसिन छ र गोपनीयताका लागि बुथ पनि उपलब्ध छन्। यो इन्टरनेटमा पनि जडान गरिएको छैन, त्यसैले कुनै डेटा पनि कलेक्सन अथवा सङ्कलन गरिएको छैन। दर्ता मतदानको अर्थ तपाईको दर्ता सही छ कि छैन भनेर जाँच गरिन्छ र तपाईले गर्नुभएको हस्ताक्षर जाँच गरिनेछ र यदि दर्ता नम्बर र मतपत्र केन्द्रका हस्ताक्षर एउटै छ भने तपाईको मतपत्र गणना गरिनेछ। मतदाता रजिस्ट्रारलाई अनलाइनमा पछ्याउनुहोस्। सान्ता क्लारा काउन्टीको मतदान सम्बन्धी अनलाइनमा जानकारी हाम्रो वेबसाइट र सामाजिक सञ्जालहरूमा पनि पाउन सकिन्छ र तपाईले यसमा चुनावका जानकारी, मतदानका जानकारी र इलेक्ट्रोनिक सेवाहरू पनि पाउन। सबैभन्दा नयाँ र सही जानकारीको लागि मतदाता दर्ता वेबसाइटमा जान सक्नुहुनेछ र तपाईले रजिस्ट्रार अफ भोटर ROV x भन्ने ट्विटर, फेसबुक, इन्स्टाग्राम, युट्युब र नेक्स्टडोरमा पनि फेला पार्न सक्नुहुनेछ। हाम्रो वेबसाइट www.sccvote.gov मा बुकमार्क गर्नुहोस् ताकि तपाईले सजिलै हाम्रो वेबसाइट पाउन सकियोस् र हाम्रो सामाजिक सञ्जाल खोज्नको लागि तपाईले यो शब्द SCCVOTE प्रयोग गर्न सक्नुहुनेछ र रजिस्ट्रार अफ भोटर मतदाता दर्तालाई अनलाइनमा पछ्याउन सक्नुहुनेछ। सामाजिक सञ्जालको मतदाता समर्थनका पोस्टहरू @SCCVOTE लेखेर ट्याग गरी सबै मतदाताहरूलाई आगामी चुनावहरूको बारेमा सम्झाउने यो एउटा उत्तम तरिका हो। धेरैजसो आरओबीका युट्युबका भिडियोहरू द्विभाषी छन् र अमेरिकी साङ्केतिक भाषा अमेरिकन साइन ल्याङ्ग्वेजमा पनि अनुवादित गरिएका छन्। प्रश्न र उत्तर। हामी यो प्रस्तुति यही समाप्त गर्दछौँ र अब यदि दर्शकहरूसँग हाम्रो लागि कुनै प्रश्नहरू छन् भने कृपया आफ्नो भर्चुअल हात उठाउनुहोस्। आजको नेपाली मतदाता भाषा कार्यशालामा सहभागी हुनुभएका सबैमा धन्यवाद छ। मतदाता भाषा कार्यशाला, सान्ता क्लारा काउन्टी, मतदाता रजिस्ट्रार, क्षेत्र सञ्चालन विभाग, outreach@rov.sccgov.org। र प्रत्येक चुनावमा सहभागी हुनुभएका सबैलाई धन्यवाद दिन चाहन्छु र अन्त्यमा फेरि भन्न चाहन्छु कि चाँडै मतदान गर्नुहोस् र व्यक्तिगत रूपमा मतदान गर्नुहोस्।